नेकपा एमालेको 11औं महाधिवेशनमा चाहिँ फाकफोकथुम गाउँपालिकाको खाद्य वस्तुहरू प्रदर्शनको लागि आएको छ। यहाँनिर चाहिँ फाकफोकथुमकै निवर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग केही कुरा गरौँ।
नमस्ते, म सरस्वती राई।
हजुर।
इलाम फाकफोकथुम गाउँपालिकामा उत्पादन भएको हाम्रो गाउँपालिका सबैभन्दा पहिला चाहिँ इलाम फाकफोकथुम गाउँपालिका रासायनिक मल निषेधित क्षेत्र हो।
हजुर।
त्यो भएकोले गर्दा त्यहाँ उत्पादन भएका सबै खाद्य सामग्रीहरू हामीसँग जे जे छन् त्यो एकदम चाहिँ प्राकृतिक गुणयुक्त र अर्ग्यानिक छ।
हजुर।
यसमा सुरुदेखि उतादेखि सुरुवात देखाउँ, मैले यहाँ सुरुदेखि देखाउन चाहेँ। यहाँ हामीसँग अचार विभिन्न किसिमको छ। यो मिक्स अचार भयो, यसमा हामीले एकदम अर्ग्यानिक मसलाहरू खुर्सानीदेखि लिएर मसलाहरू सबै त्यसरी प्रयोग गरेका छौँ। यो मिक्स भयो, यो लप्सीको भयो अचार, एकदम मिठो स्वादिलो अचार छ। त्यसै गरेर यो गाजर र मुलाको भयो, यो तामाको हो। अनि यो चाहिँ हामीसँग चिकन अचार छ, एकदम मिठो। त्यसै गरेर यो लेक क्षेत्रमा फलेको भटमास छ हामीसँग, कालो भटमास एकदम गाई बस्तुको मात्रै मल प्रयोग गरिएर बनाएको मलमूत्रबाट उत्पादन गरिएको यो भटमास छ। अर्ग्यानिक बेसार छ, यो चाहिँ 1600-1700 को हाइटमा चिम्टैलो माटोमा फलेको अर्ग्यानिक बेसार हो। यो असाध्यै राम्रो छ, गुण एकदम बास्नाबाट पनि थाहा हुन्छ बेसार कस्तो छ भन्ने।
हजुर।
त्यसै गरेर हामीसँग एकदम यो लेकमा फल्ने मकै 1600को हाइटमा, 1600-1700कै हाइटमा फलेको यो सेती मकैको च्याख्ला छ। त्यसै गरेर यो त अचार आइटम भइहाल्यो, अकबरे छ स्पेसल यो हामीसँग, र यो अचार भइहाल्यो।
हजुर।
त्यसै गरेर कोदोको यो कोदो एकदम कोदोको पिठो, फापरको यो चाहिँ गत वर्षको चाइनामा भएको प्रदर्शनी एक्जिबिसनमा पनि गोल्ड मेडलिस्ट चिया हो यो, एकदम राम्रो छ। त्यसै गरेर यो अकबरे त्यहीँको गाई भैँसीकै मलमूत्रबाट मात्र त्यो मल मात्र प्रयोग गरेर बनाइएको।